रविलाई त्यसै बाघ भनिएको होइन साथीहरू, रवि लामिछानेको आवाजमा दम छ अनि मनमा निडर। रवि लामिछाने भन्नुहुन्छ, ज्यान जाला म यिनको अघि शिर झुकाउनेवाला छँदै छैन। गर्नु बाँकी भनेको यिनले गोली हान्न हो हान। अस्ति भर्खर एक युवालाई सडकमा गोली हानेर मारेको पापी सरकार हो। कसको हातमा हतकडी लाग्ने थियो, कसको हातमा हतकडी लाग्यो? म चितवनका जनतालाई छिटै भन्न चाहन्छु, म चितवन छिटै जान चाहन्छु। मलाई दुई दुई चोटि मत दिएर जिताएका जनताको सामुमा मैले आफ्नो भाव पोख्न चाहन्छु भन्दै रवि लामिछानेले व्यक्त गर्नुभएको छ। जब रवि लामिछाने बोल्नुहुन्छ नि तब दुई तिहाईको सरकार डगमगाउँछ, डराउँछ, हल्लिन्छ, भुइँचालो आउँछ। किनभने रवि लामिछानेको बोलीमा दम छ। जो रवि लामिछाने बोल्नुहुन्छ त्यो गरेर देखाउनुहुन्छ। यति मात्रै होइन, रवि लामिछाने अर्को पनि भन्नुहुन्छ, दुई तिहाईको सरकारले मलाई जिउँदो छोडेको छ, यही नै मेरो जित हो। मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। जति मुद्दा लगाउनु छ लगाऊ, लोकतन्त्र र गणतन्त्रको आडमा लुटतन्त्र मचाउनेलाई खबरदारी गर्न रवि लामिछाने कहिल्यै पछि हट्दैन भन्नुभएको छ। यो एउटा त्यहाँको दम्ब हो, त्यहाँको आवाज हो, त्यहाँको बुलन्द आवाज जसले पनि मन पराउँछन् र जसले पनि सुन्न चाहन्छन्, किनकि त्यो आवाजमा दम छ। जब रवि लामिछाने एकचोटि बोलेपछि सरकार नै काप्छ, तहल्का मच्चिन्छ त्यहाँ। अर्को फेरि काने खुसी गर्दै फेरि अर्को छिटोभन्दा छिटो इमर्जेन्सी बैठक बस्न सुरु हुन्छ, किनकि जो रवि लामिछाने बोलेको आवाज हो त्यो आवाजले सबैको मनमा छुन्छ। त्यो अब केही हुन्छ है भनेर डराउँछन्। अब रवि लामिछाने आइसकेपछि फेरि अर्को केही न केही बहाना बनाउन सुरु गरिसक्यो होला सरकारले, किनकि रवि लामिछानेलाई जसरी हुन्छ तान्नु छ, हान्नु छ, पछार्नु छ, जसरी पनि रवि लामिछानेको खुट्टा तान्नु छ, अगाडि बढ्न दिनु छैन। किनकि रवि लामिछानेले सत्य बोल्नुहुन्छ र सत्य पक्षमा जनता जहिले पनि उभिन्छन्। जनताले अब बाँकी राख्नेवाला छैनन् भन्ने डर छ। त्यसैले सरकारले केही जाल बुन्न सक्छ, होसियार, हामी होसियार हुनुपर्छ भनेर धेरै साथीहरूले भन्ने गर्नुहुन्छ। यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो स्पष्ट तरिकाले आफ्नो प्रतिक्रिया लेख्न भने नबिर्सिनुहोला र यो भिडियो सबैमा।